जय नेपाल। स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज हामी नेपालमा हालै चर्चामा आएको जेएनजी आन्दोलनको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यो आन्दोलन किन सुरु भयो, कुन कुन सहरमा फैलियो, कतिजनाको मृत्यु भयो, कति घाइते भए अनि यसको परिणाम के रह्यो, सबै कुरा यस भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। जेएनजी आन्दोलन के हो? जेएनजी भन्नाले जनरेसन जेडको युवा पुस्तालाई जनाइन्छ। यस आन्दोलनको सुरुवात सामाजिक सञ्जालमा सरकारले गरेको प्रतिबन्धका कारण भएको हो। सरकारको निर्णयअनुसार फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब लगायत 26 वटा एप्स बन्द गरियो। युवा पुस्ताले यसलाई आफ्ना अधिकारमाथिको हमला मानेर सडकमा उत्रिए। यस आन्दोलनमा उनीहरूले भ्रष्टाचार र राजनीतिक असक्षमता विरुद्ध पनि आवाज उठाए। कहिले सुरु भयो यो आन्दोलन? कहिले सुरु भयो यो आन्दोलनको घोषणा भदौ 23 सेप्टेम्बर 8, 2082मा गरिएको थियो। कहाँ कहाँ आन्दोलन भयो? आन्दोलन काठमाडौँमा माइती घर मण्डला संसद भवन अगाडि धेरै ठुलो सङ्ख्यामा भएको थियो। काठमाडौँसँगै अन्य धेरै जिल्लाहरूमा पनि यो सडकमा उत्रिएका थिए। के भयो आन्दोलनमा? आन्दोलनमा के भयो? आन्दोलन सुरु हुँदा शान्तिपूर्ण देखिए पनि पछि हिंसात्मक रूप लियो। संसद भवन अगाडि आगजनी, तोडफोड र गोलीबारी भएको समाचार आयो। सरकारले कर्फ्यू समेत लगाउनु परेको अवस्था आयो। कतिजनाको मृत्यु र कतिजना घाइते भएको छ यो आन्दोलनमा? कतिजनाको मृत्यु र कतिजना घाइते भएको छ यो आन्दोलनमा? विभिन्न रिपोर्ट अनुसार यस आन्दोलनमा 18 देखि 20 जनाको मृत्यु भएको छ र साथै 200 देखि 300 भन्दा बढी घाइते भएको उल्लेख गरेको छ। परिणाम के भयो? सरकारले लगाएको सोसल मिडिया प्रतिबन्ध फिर्ता लिनु पर्यो। आन्दोलन चर्किएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि राजीनामाको दबाब बढिरहेको छ। घटनाबारे अनुसन्धान गर्न सरकारले छानबिन समिति गठन गरेको छ। जेएनजी आन्दोलनले देखाएको कुरा के हो भने आजको पुस्ता चुप्प लागेर बस्दैन, उनीहरू आफ्ना अधिकारका लागि लड्न तयार छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले देशमै ठुलो राजनीतिक सङ्कट निम्त्यायो। यो बारे जानकारीको लागि तपाईहरु यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु। नयाँ नयाँ अपडेट म तपाईहरुलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।